नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छौँ चिरिच्याट्ट आयो प्याट्टको यो नयाँ श्रृङ्खलामा। हामी भव्य, सभ्य र शिष्ट हास्य व्यङ्ग्य गर्न प्रयत्न गर्नेछौँ, जसले थोरै भए नि हाम्रा सिर्जनाहरूले थोरै भए पनि कानमा तेल हालेर बस्नुभएका त्यो काने गुर्जी भएकालाई थोरै झिरले हानेर सुन्ने वातावरण बनाउन सकिन्छ भन्ने हाम्रो प्रयत्न हो। हुन त अहिलेको परिस्थितिमा भालुलाई पुराण सुनाएको जत्तिकै छ। तपाईँहरूकै सल्लाह सुझावलाई आधार मान्दै हामी पुनः यो चिरिच्याट्ट आयो प्याट्टको नयाँ श्रृङ्खला लिएर आएका छौँ र अब निरन्तर रूपमा आउने योजना बनाइरहेका छौँ। तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। आज हामीले उठाउन लागेको विषय हो संसारमा सबैभन्दा सजिलो भनेको हेर्नुहोस् के रहेछ भने अरूलाई गाली गर्ने, अरूको आलोचना गर्ने, फलानु यस्तो, तिलाना यस्तो, ढिस्कानु यस्तो, फलानुको छोरो यस्तो, तिलानुको छोरो यस्तो, त्यो डाका, त्यो फट्टा, केही पनि गर्न सक्दैन। यस्तै यस्तै कुराहरू गर्नको लागि हामी यति धेरै खप्पिस छौँ कि कुरै नगरौँ। यो भनिरहँदा तपाईँलाई आफ्नै याद पनि आउन सक्छ। यस्तो कुराहरूले काहीँ पनि पुगिन्न, केही पनि हुनेवाला छैन। हेर्नुहोस्, कसैले प्रगति गर्यो भने हामी भन्छौँ त्यो फलानुको छोरीले काठमाडौँमा घर बनाएछ अथवा सहरमा घर बनाएछ, यो यति धेरै फटा हो नि, त्यसले फटाइ गरेर मात्रै घर बनाएको, त्यसको हामीलाई थाहा छैन, गाउँमा चाहिँ खाना पुग्दैन थियो। वाहियात वाहियात कुराहरू र अरूको आलोचना गरेर यति धेरै समय खर्चिन्छौँ हामी, मिनेट, सेकेन्ड, घन्टा होइन, घन्टौँ घन्टा चाहिँ अरूको आलोचना, अरूलाई सराप्न चाहिँ हामी यति धेरै माहिर छौँ, कुरै नगरौँ।
तिमी मात्रै बोलेर हुन्छ, म चाहिँ बोल्नु पर्दैन यहाँ।
ए बोल्नुहोस् बोल्नुहोस्, मजा
म त आउँछु सधैँभरि, तपाईँ हेर्नु होला। यसको नाम चिरिच्याटे, मेरो नाम भोला। यहाँहरू सबैलाई नमस्कार भने कसो होला?
ठिक छ। यति मात्रै होइन, अहिले पछिल्लो चरणमा हामी धेरै चाहिँ नेपालका नेताहरूलाई गाली गर्न यति धेरै खप्पिस छौँ। ए अहिलेका नेताहरू सब फटा हुन्, डाँका हुन्, सबले देश बिगारे, देशलाई खरानी बनाए, माटो बनाए, सिद्ध्याए, सबै देशलाई त सिनो गनाउने जसरी गनाउने बनाए, देशलाई सब फटा हुन्, तिनीहरू मात्रै खाए ती मुलाहरू सब भनेर धारे हात लाउन हामी यति धेरै माहिर भएका छौँ। तर हामीले आफूले आफूलाई चाहिँ कहिले पनि हेर्दैनौँ। बाटा हिँड्दाखेरि फोहोर सडकमै फालिदिन्छौँ र के भन्छौँ, नेताहरूलाई गाली गर्छौँ। लाजै नमानिकन सडकको छेउमा देखिन्छ भनेर लुकी लुकी अनि फेरि नेतालाई गाली गर्छौँ। अनि त्यो हुन्छ नि, फुटपाथमा मान्छे हिँड्ने ठाउँमा चाहिँ कति नै नभएको मोटरसाइकल गाडीहरू ढ्याक्क रोकिदिने अनि गाली कसलाई गर्ने, सरकार। बिना हेलमेट लाइसेन्स मोटरसाइकल चलाउने अनि ट्राफिकले समायो भने ट्राफिकलाई भक्कुमार गाली गर्ने। पिच बाटोबाट बाटो काट्ने, माथि पुल छ तल बिचैबाट बाटो काटिदिने अनि गाली कसलाई गर्ने, सवारी साधन चलाइरहेका, मोटरसाइकल चलाइरहेका सवारी साधनहरू। हामी यति धेरै बिग्रिसक्यौँ कि आफ्नो अनुहारको ठुलो कोठी नदेख्ने, अरूको चाहिँ बल्ल बल्ल जम्मा एउटा कपाल फुल्या छ भने त्यही कपाल फुल्या चाहिँ देख्ने। त्यसकारण देश कसैले बनाउने, तपाईँ हामी सबैले बनाउने। तपाईँ हामी सुध्रिनु पर्यो, तपाईँ हामी असल हुनु पर्यो अनि अरूलाई गाली गर्न छोड्नु पर्यो। सुरुवात आफैबाट गर्नु पर्यो। आफैबाट सुरुवात गरेपछि असल असल कुराहरू गरेपछि, असल असल कुराहरू गरेपछि, असल असल काम गरेपछि देश पक्कै पनि बन्नेछ भन्ने हामीलाई लाग्छ। त्यसकारण भन्न मन लाग्छ, आफैबाट परिवर्तन सुरु गरौँ हजुर, आफैबाट परिवर्तन सुरु गरौँ हजुर, आफ्नो आङको भैँसी पनि देख्ने गरौँ हजुर। कतै हामी आफैले नै देश बिगार्यौँ कि, कतै हामी आफैले नै देश बिगार्यौँ कि, आफू भलो जगत भलो सोच्ने गरौँ हजुर, आफू भलो जगत भलो सोच्ने गरौँ हजुर।
आजको श्रृङ्खला यति नै। यहाँहरूलाई कस्तो लाग्यो? हामी भव्य, सभ्य र शिष्ट हास्य व्यङ्ग्य गर्न प्रयत्न गरिरहेका छौँ। तपाईँहरूले पक्कै पनि सल्लाह सुझाव र सकारात्मक आलोचना गाली गर्नुहुन्छ भन्ने अपेक्षा छ। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइबको लागि अनुरोध र मन पर्यो भने सेयर गरेर सबैतिर भनिदिनु होला। र सुरुवात देश विकास, देश समृद्धिको सुरुवात तपाईँ हामीबाटै गऱ्यौँ भने पक्कै पनि देश सुध्रिनेछ। जय नेपाल, जय हो।